यहाँहरू सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। परमेश्वरलाई महिमा र आदर भएका होस्, जसले तपाईँ मलाई यो समय दिनुभएको छ। आज हामी फेरि पनि परमेश्वरको वचनबाट केही कुरा सिक्न गइरहेका छौँ। के तपाईँलाई जीवनमा कहिलेकाहीँ निराश, हताश हुन्छ अनि तपाईँले गर्दै गरेको कामहरू तपाईँलाई गर्न मन लाग्दैन? आज यही विषयमा हामी केही हेर्न गइरहेका छौँ परमेश्वरको वचनबाट। र आजको विषय चाहिँ छ हरेस नखानु या हार नमान्नु। हाम्रो इसाई जीवनमा हामी परमेश्वरको राज्यमा काम गर्दै जाँदा, व्यक्तिगत जीवनमा परमेश्वरसँग बढ्दै जाँदा धेरैचोटि हामीले सोचेको जस्तो परिणामहरू हाम्रो जीवनमा हामी पाउँदैनौँ। हामी कहिले निराश हुन्छौँ, कहिले हामी हताश हुन्छौँ। हामी विशेष सेवकाई गर्नेहरू सेवकाई गर्दै गर्दा हामीले भने जस्तो परिणाम नदेख्दा, विरोधको सामना गर्न पर्दा, मानिसहरूबाट आउने विरोधहरूले गर्दा विशेष गरिकन हामी धेरैचोटि निराश हुन्छौँ अनि हामीले गर्दै गरेको कामहरू हामीलाई गर्नु मन पर्दैन अनि हामी हरेस खाएर हार मानेर त्यो कामलाई हामी छोड्न मन पराउँछौँ। यद्यपि हृदयमा थुप्रै किसिमको चाहना हुन्छ परमेश्वरको लागि गर्नका लागि, हामी प्रभुको लागि जिउन चाहन्छौँ, उहाँका ठुला ठुला काम हामी गर्न चाहन्छौँ र देख्न चाहन्छौँ। र जीवनमा आउने निराशाले गर्दाखेरि, परिस्थितिहरूले गर्दाखेरि, कष्ट अनि तकलिफ र विरोधले गर्दाखेरि हामी निराश भइकन हामीले गर्दै गरेको कामलाई हामी छोड्न चाहन्छौँ। आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्न गइरहेका छौँ। विशेष गरिकन प्रेरित 14 अध्यायको म 7 पढ्न चाहन्छु। यस्तो लेखिएको छ, र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरि नै रहे। यहाँ तिनीहरू भन्नाले चाहिँ पावल अनि बर्नाबासलाई देखाइएको छ। पावल अनि बर्नाबासले हेर्नुभयो भने आइकोनिया भन्ने ठाउँमा प्रभुको सुसमाचार प्रचार गरिरहेको छ नि। उहाँले सुसमाचार प्रचार गर्दै गर्दा धेरै मानिसहरूले प्रभुलाई चिनेको पनि छ र धेरैजना मानिसहरूले वचनलाई अस्वीकार गरेको छ र उनीहरूले चाहिँ विशेष गरी यहुदी समुदायहरूले चाहिँ मानिसहरूलाई, अन्य जाति मानिसहरूलाई चम्काएर पावल अनि बर्नाबासको विरुद्धमा खडा गरेर उनीहरूलाई आक्रमणसम्म गर्न लागेको कुरा हामी पाउँदछौँ। र मानिसहरूको ठुलो विरोधलाई चाहिँ पावल अनि बर्नाबासले त्यहाँ सहनु परेको छ अनि सामना गर्न परेको कुरा हामी पाउँदछौँ। तर त्यहाँबाट पनि उनीहरू अर्को जग्गामा गएको, विशेष गरिकन लुस्त्रा अनि डार्बी भन्ने ठाउँमा उहाँहरू गइकन उहाँले फेरि पनि सुसमाचार प्रचारको कामहरू गरेका कुरा हामी पाउँदछौँ। पावल अनि बर्नाबासले सुसमाचारको काम गर्दै गर्दा, सेवकाई गर्दै गर्दा मान्छेहरू ठुलो विरोधको सामना गर्नु पर्यो। तर विरोधको सामना गर्नु पर्यो भनिकन मान्छेले त हामीले विरोध गर्यो, हामीले प्रभुको काम गर्दाखेरि हामीले दुःख पायौँ, कष्ट पायौँ, मान्छेले हामीलाई पत्याएन, मान्छेले हामीलाई सराहना गरेन, मानिसहरूले हामीलाई दिनुपर्ने आदर दिएन भनिकन उनीहरूले सुसमाचार कामलाई कहिले पनि बन्द गरेको छैन। उनीहरूलाई कष्ट छ, दुःख छ, तकलिफ छ, खेदो छ, र त्यो बिच हुँदा हुँदा पनि उनीहरूले चाहिँ परमेश्वरको काम चाहिँ गरि नै रहेको कुरा हामी पाउँदछौँ। उनीहरूले हरेस खाएर, उनीहरू निराश भएर आफ्नो कामलाई छोडेको छैन, तर परमेश्वरको काम चाहिँ गरि नै रहेको हामी पाउँदछौँ। हामीले पनि परमेश्वरको काम जीवनमा निराश हुँदै गर्दाखेरि, तपाईँ मलाई हताश हुँदै गर्दा पनि प्रभुको काम चाहिँ हामीले गरि नै रहनुपर्छ। परिणाम परमेश्वरले दिने कुरा हो, तर काम हामीले गरिरहनुपर्छ। धेरैचोटि हामी परिणाम देखेर मैले यो गर्दाखेरि मलाई कष्ट भयो, दुःख भयो, मान्छेले मलाई पत्याएन, मान्छेले मलाई सराहना गरेन, खै त भनेर हामी धेरैचोटि हामीले गर्दै गरेको कामलाई हामी छोड्ने कुराहरू गर्दछौँ। तर पावल अनि बर्नाबासले हामीलाई के सिकाउँछ भनेदेखि चाहिँ विरोधको बिचमा पनि, कष्टको बिचमा पनि उनीहरूले परमेश्वरको काम गरि नै रहे अनि परिणाम परमेश्वरको हातमा छोडिदिए। अनि हामी देख्दछौँ परमेश्वरले उनीहरूको जीवनबाट आफ्नो कामहरू गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँ नि मैले सेवकाई गर्दै गर्दा होस् या प्रभुमा बढ्दै कुनै पनि कामहरू गर्दै गर्दा किन नहोस्, तकलिफ होला, कष्ट होला, विरोध होला, निराशा पनि होला, धेरैजसो ती कुराहरू गर्नु मन पर्दैन होला। र आज म तपाईँलाई के उत्साह गर्न चाहन्छु भनेदेखि हरेस नखानुहोस्, काम गरिरहनुहोस्, किनभने परमेश्वरले नै परिणाम दिने काम गर्नुहुन्छ। रिजल्ट ल्याउने काम चाहिँ परमेश्वरको हो र आज्ञाकारितामा काम गर्ने काम चाहिँ तपाईँ अनि मेरो हो। त्यस कारणले गर्दा ए मलाई कसैले पनि पत्याएन, मान्छेले त्यस्तो भन्यो, फल्नाले मलाई त्यस्तो भन्यो, अनि आफ्नो काम म अबदेखि गर्दिनँ भन्ने होइन, तर प्रभुमा विश्वासयोग्य भइकन उहाँलेबाट पाएको जिम्मेदारीलाई, बोलावटलाई पुरा गर्ने काम चाहिँ हामी गरिरहौँ। त्यस कारणले गर्दा हरेस नखाइकन, निराश नभइकन परमेश्वरको काम चाहिँ हामी निरन्तर अघि बढ्ने काम गरौँ अनि परिणाम, असल परिणाम चाहिँ परमेश्वर आफैले नै हाम्रो जीवनमा देख्न दिनुहुन्छ र परमेश्वरले तपाईँ मलाई प्रशस्त गरिकन आशीर्वाद दिउन्। जय मसीह की।